नमस्कार सम्पूर्णमा। तपाईहरू अमेरिकामा रहनुभएका छोराछोरी, भान्जा भान्जी, आफन्ती लगायत विभिन्न कार्यक्रममा योजना गर्दै हुनुहुन्छ र इन्टरभ्यू दिँदै हुनुहुन्छ भने त्यो अन्तर्वार्तामा के कस्ता प्रश्न सोध्न सक्छन् को बारेमा आज म तपाईहरूलाई विस्तृत जानकारी दिनेछु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हो दर्शकवृन्द, तपाईहरू इन्टरभ्यूमा जाँदै हुनुहुन्छ युएसए एम्बेसीको भने तपाईहरूलाई चाहिँ जम्मा दुईटा या तीनटा प्रश्नभन्दा धेरै सोधिँदैन। धेरै जसो केसमा जम्मा तपाईँको 30 सेकेन्डदेखि लिएर 1 मिनेटभित्रमा तपाईँहरूको प्रश्नको उत्तरको आधारले नै तपाईँलाई भिजा यस कि नो भनेर उनीहरूले डिसिजन गर्छन्। तपाईँहरूलाई धेरै जसो 99% भिजिट भिजामा नेपालीमै सोधिन्छ। स्पेसलिस्ट पर्सन हो भने कहिले इङ्ग्लिसमा सोध्न सक्छ, नत्र भने सामान्यतया बुवा आमाहरूलाई सामान्य भिजिटको जुनसुकै केसहरूको पनि धेरै जसो नेपालीमै सोध्छ। तपाईँले नेपालीमै, शुद्ध नेपालीमा स्पष्ट बुझिने तरिकाले जवाफ दिन सक्नुहुन्छ। तपाईँहरूको त्यो 1-2 मिनटले चाहिँ तपाईँको चाहिँ 5 वर्ष मल्टिपल भिजा, भिजिट भिजा वा B1 B2 visa त्यो चाहिँ पाउन सफल हुन सक्नुहुन्छ। धेरै जसो सोधिने प्रश्नमा तपाईँहरूलाई चाहिँ के के सोधिन्छ भनेर अब म तपाईँलाई भन्नेछु। ओके, सबभन्दा पहिला तपाईँ कहाँ जाने, तपाईँको स्पोन्सर जो आफ्नो मान्छे छन् उहाँहरू कहाँ बस्नुहुन्छ, तपाईँको अमेरिकामा को को छन् सोध्न सक्छ। ओके, तपाईँको जो मान्छे भन्नुभएको छ उनीहरू बाहेक पनि अरू मान्छे छन् कि छैनन्, तपाईँ अमेरिका किन जाने, जे कार्यक्रम भन्नुभएको छ त्यो कार्यक्रमको बारेमा सोध्न सक्छ। तपाईँ त्यो कार्यक्रममा काम हुँदै गर्दा कहाँ बस्नुहुन्छ, तपाईँ त्यो कार्यक्रम कहिले सकिन्छ, त्यो कार्यक्रम कस्तो खाले कार्यक्रम हो, त्यसको बारेमा सोध्न सक्छ। युएसएमा हुने जो आफ्नो मान्छे भन्नुभएको छ उहाँहरूसँग कहिले भेट भएको थियो अन्तिमचोटि, को आफ्नो मान्छे कुन भिजामा जानुभएको थियो, ओके, अमेरिका जाँदाखेरि कुन भिजामा जानुभएको थियो, उहाँहरू अहिले कुन स्ट्याटसमा हुनुहुन्छ, उहाँहरू ग्रिन कार्ड हुनुहुन्छ, सिटिजन हुनुहुन्छ वा कुनै विद्यार्थीमा हुनुहुन्छ वा कुन स्ट्याटसमा हुनुहुन्छ, त्यो कुराहरू सोध्न सक्छ। विद्यार्थी हुनुहुन्छ भने कुन कलेजमा कुन विषय पढ्दै हुनुहुन्छ, कुन लेभल पढ्दै हुनुहुन्छ, त्यो पनि सोध्न सक्छ यदि तपाईँहरू उहाँहरूको बुवा आमा हो भने। ओके, तपाईँ कति समय बस्नुहुन्छ, ट्राभल प्लानको बारेमा त्यो सोध्न सकिन्छ। अरू तपाईँ चाहिँ कुन कुन ठाउँमा अमेरिकामा घुम्नुहुन्छ, कहाँ कहाँ घुम्ने प्लान छ त्यो बारेमा, तपाईँको ट्राभल बस्ने खर्च, ट्राभल यातायातको खर्च कसले बेहोर्छ, त्यो पनि महत्त्वपूर्ण विषय हुन्छ। कुन कुन देश घुम्नुभएको छ, तपाईँको ट्राभल हिस्टोरी, त्यो पनि एकदमै धेरै सोधिने प्रश्न हो। नेपालको घरमा, नेपालमा तपाईँको चाहिँ छोराछोरी कति छन्, को को विदेश गएका छन्, कहाँ कहाँ छन् र ती अविवाहित छोराछोरी छन् भने तपाईँ उनीहरूको जन्ममिति पनि ख्याल गर्नुहोस्। कतिपय अवस्थामा धेरै बुवा आमाहरूलाई त्यो पनि सोधेको छ। ओके, र छोराछोरीको विवाह, नाति नातिना छन् छैनन्, यस्ता कुराहरू पनि नेपालमा भएका बुवा आमाहरूको त्यो बारेमा पनि जानकारी उनीहरूले लिइरहेका हुन्छन्। र तपाईँले के काम गर्नुहुन्छ, तपाईँको यात्राको खर्च तपाईँले बेहोर्ने हो वा अमेरिका भएको मान्छेले बेहोर्ने हो, त्यो कुरो सँगसँगै तपाईँले के काम गर्नुहुन्छ, यहाँ कति समय भयो काम गर्नुभएको, कति कर्मचारी छन्, ओके, कति आम्दानी गर्नुहुन्छ, तपाईँको इन्कम लेभल कति छ, ओके, तपाईँको आफ्नो ड्युटी के के गर्नुहुन्छ, के के काम गर्नुहुन्छ र तपाईँको जग्गा छ कि छैन, घर छ कि छैन, विभिन्न प्रश्नहरूको चाहिँ सबै प्रश्न चाहिँ एउटा तपाईँको चाहिँ मनोवैज्ञानिक आधारको प्रश्नहरू छन्। र तपाईँ चाहिँ फर्किनुहुन्छ कि हुन्न, तपाईँ आफ्नो देशमा अमेरिकाबाट नेपाल फर्किनुहुन्छ कि हुन्न भनेर स्पष्ट रूपमा तपाईँ फर्किने आधार नदेखिँदासम्म तपाईँहरूको भिजा चाहिँ उनीहरूले दिन गाह्रो मान्छन्। त्यही भएर उनीहरूलाई एकैछिनको 1-2 मिनटको तपाईँसँग सोधेको प्रश्नको उत्तरको आधारले चाहिँ उनीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको पासपोर्ट राखिदियो भने भिजा भयो, पासपोर्ट फिर्ता दियो भने भिजा नहुन सक्छ, हुँदैन है। पासपोर्ट फिर्ता दियो भने भिजा हुँदैन। त्यही भएर तपाईँहरूले जति सोधेको छ त्यहाँभन्दा धेरै बोल्न भएन। एकदमै ख्याल गर्नुपर्ने कुराहरू। र इन्टरभ्यूमा हामीले जति लाने कागज भनेको छ त्यति मात्रै लानुपर्छ। जस्तै तपाईँले DS-160 जुन तपाईँहरूको बारेमा अनलाइन फर्म भर्नुभएको त्यो लानुहोस्, 2x2 को photo, interview appointment, original passport, बस। त्यहाँभन्दा अरू के पनि लानु पर्दैन। प्रोपर्टी भ्यालुएसन, welcome लेटरहरू, यस्ता चिजहरू के पनि नलानु होला। नाता प्रमाणित कुनै पनि चाहिँदैन। त्यो लानुभयो भने उनीहरू झन् रिसाउँछन्, तपाईँको बेकारको खर्च पनि हुन्छ। ओके, त्यही भएर तपाईँहरूले उनीहरूको जुन मापदण्ड छ त्यही अनुसारै तपाईँहरू तयार हुनुहोला र एकदमै कन्फिडेन्सका साथ आफ्ना उत्तरहरू जे छ सत्य त्यही नै दिनुहोला। आशा छ तपाईँहरूको अन्तर्वार्ता सफल हुनेछ। नमस्कार।